संविधानको मस्यौदा लिएर गाउँ जान हिँडेका मध्यपश्चिमका सभासदहरू एकैपटक नेपालगञ्ज विमानस्थलमा ओर्लदा सभासदहरूको मेला नै लाग्यो। मध्य तथा सुदूरपश्चिमका जिल्लाका लागि संविधानको मस्यौदामाथि छलफल गर्ने क्रममा काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरदेखि निजी विमान चार्टर गरेर सभासदहरू नेपालगञ्ज पुगेका हुन्। मध्य र सुदूरपश्चिमका सबै जिल्लामा मस्यौदामाथि सुझाव सङ्कलन गर्न आएका सभासदहरू एकैपटक विमानस्थलमा आएपछि बाँके प्रशासन र प्रहरीलाई सुरक्षा र सभासदहरूका लागि गाडी व्यवस्थापन गर्न निकै हम्मे हम्मे पर्यो। सुरुमा प्रधानमन्त्री सुशील कोइराला र गृहमन्त्री वामदेव गौतमको नाम पनि सभासदको सूचीमा देखेपछि आत्तिएका बाँकेका सुरक्षा अधिकारी प्रधानमन्त्री र गृहमन्त्री नआउने समाचार आएसँगै थोरै तनावमुक्त भएका जस्तो देखिन्थे। पूर्व गृहमन्त्री भीम रावलदेखि माओवादीका जनार्दन शर्मा लगायतका 92 जना सभासद एकैपटक विमानबाट झर्दा फेरि चुनाव आएको हो कि जस्तो पनि भान हुन्थ्यो।
स्वागत छ बाँकेमा यो गर्मीमा।
विमानस्थलमा भएको भिआइपी र भिभिआइपी कक्षमा सभासदहरू नअटेपछि केही सभासद भने विमानस्थल भित्र बाहिर गरिरहेका थिए।
दुर्गम क्षेत्रका मान्छेहरू जनताको बिचमा अब संविधानका विषयमा कस्तो मसौदाहरू भयो, कस्तो छलफलहरू भयो, के के विचारहरू आयो भन्ने कुराहरू अलि सञ्चारको पनि अभाव, त्यसले गर्दाखेरि जानकारीको पनि अभाव हुनसक्छ। अब कस्तो छ बुझाइ, के भन्नुहुन्छ, के अब उहाँहरूले सोच्नुहुन्छ, त्यो विचारहरू पनि बुझौँ भनेर भन्ने कुराहरू हो।
विमानस्थलमा भेटिएकी हुम्लाकी सभासद गोमा कुँवरले कर्णाली छुट्टै राज्य हुनुपर्छ भन्ने कर्णालीवासीको मुख्य मुद्दा रहेको भन्दै यस क्षेत्रका सबै सभासदको पनि सोही राय रहेको दावी गर्नुभयो।
विशेष गरेर हामीले अहिले एउटा प्रारम्भिक मस्यौदा चाहिँ जो लिएर जनताको बिचमा हामी जाँदैछौँ, हामीले यो भन्ने र यो गर्ने भन्दा पनि विशेष गरेर अहिले जनताको चाहिँ राय र सुझावहरू सङ्कलन गर्ने हो।
मस्यौदा समितिका सदस्य समेत रहेका प्रकाश ज्वालाले जनताले छिटोभन्दा छिटो संविधान चाहेकोले कसैको अवरोधले पनि अब संविधान निर्माण प्रक्रिया नरोकिने दावी गर्नुभयो।
वास्तवमा चाहिँ हामी अब जनताका सुझाव लिनका निम्ति जनताको बिचमा गइरहेका छौँ। छिटफुट रूपमा कतिपय ठाउँमा डिस्टर्ब गर्ने, अवरोध गर्ने खालका कुराहरू पनि सुनिएका छन्, तर मलाई के लाग्छ भने त्यो प्रयास सफल हुँदैन।
अर्का सभासद महेन्द्र साईले असहमति राख्ने सबैको अधिकार रहेको भन्दै सुझाव सङ्कलन गर्ने क्रममा कसैले अवरोध सिर्जना गरे कारबाही हुने चेतावनी दिनुभयो।
जनताले पनि राख्छ, कोही पोलिटिकल पार्टीले पनि राख्ला, त्यो आफ्ना चाहिँ असहमतिका मतहरू राख्न सकिन्छ शान्तपूर्वक ढङ्गले, होइन। र अहिले यसको लागि अवरोध गर्ने, हिंसात्मक गतिविधि गर्ने, यसलाई प्रतिरोध गर्ने र त्यस्ता किसिमका गतिविधिहरू चाहिँ अब गर्न मिल्दैन र गर्दा पनि गर्नुहुन्न। यदि गर्नुभयो भने पनि राज्यले त्यसलाई कन्ट्रोल गर्छ।
जे होस्, जनताको राय सुझाव संविधानमा समेटिने निश्चित नभए पनि जनताले तिरेको राजस्वको रकम खर्चिएर सभासदले भने हेलिकप्टर र हवाईजहाज चढ्ने अवसर पाएका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।